हजुरको नाम?
जयनारायण चौधरी हो।
अब अहिले चाहिँ तपाईँको देशैभरि चुनावी सरगर्मी बढेको छ नि, यहाँको मतदाताहरूले चाहिँ कुन पार्टीमा अलिकति बढी भोट हालौँ भन्ने खालको उत्साह देखिएको छ?
अहिले त त्यो नेपाली काङ्ग्रेस र त्यो एमाले दुइटै चाहिँ नि विकास गरेन होइन, त्यस कारणले जनताहरू आक्रोश भएको छ। ठाउँ ठाउँमा त्यो के अरे बाटो बनेको पनि छैन, अरू ठाउँ विकास भयो, यो ठाउँमा चाहिँ विकासै भएको छैन। त्यस कारणले जनताले धेरै घन्टीमा प्रयास गरिराखेको छ।
भनेपछि अब पहिलाभन्दा केही परिवर्तनको सम्भागको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर तपाईँहरू घन्टीमा मत हाल्ने मनस्थितिमा पुग्नु भएको हो?
हजुर हजुर,
भनेपछि यसपालिको तपाईँको मत घन्टीलाई।
घन्टीलाई।
तपाईँको नाम?
हमर नाम सदानन्द राय धामी।
अब यसपालि चुनावी माहौल जुन तातिरहेछ नि, यसपालि चाहिँ कसलाई भोट हाल्नुहुन्छ तपाईँ?
करा हाल्बे करा हाल्बे।
योभन्दा पहिला चाहिँ कुन पार्टीलाई भोट हाल्नुभएको थियो?
पहिले त काङ्ग्रेस कम्युनिस्ट हालेछली, मतदाता आदमी कै करी।
यसपालि कसलाई भोट हाल्ने तपाईँलाई थाहा छैन?
अब घन्टीमा हाले पर्दैन।
घन्टीमै हाल्नुहुन्छ? हजुरको नाम?
मनु चौधरी।
अब यो देशैभरि चुनावी सरगर्मी बढेको छ, यसपालि चाहिँ तपाईँको मतदाताहरूले कुन पार्टीलाई चाहिँ अलिकति मत दिने खालको आकलन गर्नुभएको छ तपाईँले? तपाईँको बुझाइ?
हाम्रो बुझाइ यहाँ यो हाम्रो यो इनरवा 7 को नि 3, त्यो 3मा प्राय गरेर हामीहरू वास्तवमा यो अहिले हामी एमालेलाई नै भोट हाल्छौँ।
यो सुनसरी क्षेत्र नम्बर 3 पर्यो होइन? भनेको यहाँ तपाईँको क्षेत्र नम्बर 3मा चाहिँ एमालेको उम्मेदवार भगवती चौधरी हुनुहुन्छ, उहाँलाई नै तपाईँहरू मत दिनुहुन्छ?
उहाँलाई नै हाल्ने।
योभन्दा अगाडि पनि तपाईँले भगवती चौधरीलाई निर्वाचित गराएर पठाउनु भएको थियो, यसपटक पनि उहाँलाई नै मत दिनुको कारण चाहिँ के हो तपाईँहरूको?
उहाँलाई नै जो के अरे हामी मत दिएर 5 वर्ष कार्यकालको लागि दिएका थियौँ, तर नै त्यो अवधि पुरा नभयो, न बिचमा एउटा के अरे जेनजीको आन्दोलनको कारणले उहाँ के अरे जुन काम गर्नुपर्ने त्यो कामहरू उहाँको अधुरो रह्यो। त्यो काम पुरा गर्नको लागि हामीहरू फेरि पनि भगवतीलाई नै भोट हाल्ने र भगवतीलाई नै जिताउने हाम्रो के अरे बाध्यता छ।
भनेपछि भगवती चौधरीलाई नै तपाईँहरू मत दिएर जिताउनुहुन्छ यसपालि?
हो, भगवती चौधरीलाई नै दिएर जिताउने हामीहरू। र किन उहाँको हामीहरू एमाले नै यो क्षेत्रमा जित्छ, पक्कै जित्छ। हामी किन एउटा हामी कार्यकर्ता भएर भन्दैछु, हाम्रो यो 3 नम्बर क्षेत्रमा यो गत वर्षमा हामी उसलाई 45,000 मत दिएर जिताएको छु, तर अहिले यसपालि अलिकति केही होला न, तर उसले फेरि आफ्नो मत कायम गर्छन्। हामीको ठमाइ छ, बुझाइ छ। हामी यसरी क्षेत्रमा घुमेको र इत्यादि भगवती चौधरी पक्कै निश्चित जित्छन्,
भनेपछि भगवती चौधरीले चाहिँ गत निर्वाचनभन्दा पनि बढी मत ल्याएर विजयी हुनुहुन्छ।
विजय हुन्छ उहाँले।
हस्।
हाम्रो नाम मिना देवी शाह।
अब अहिले चुनावी माहौल तातेको छ, यसमा चाहिँ तपाईँहरू यसपालि चाहिँ कसलाई मत दिनुहुन्छ यो तपाईँहरूको निर्वाचन क्षेत्रमा?
अब त जसलाई सहयोग गर्छ देशको क्षेत्रको त्यसलाई दिन्छु।
यसभन्दा अगाडि तपाईँहरूले कसलाई मत दिनुभएको थियो?
यसो काङ्ग्रेसको।
काङ्ग्रेसलाई दिनुभएको थियो। अब यसपालि चाहिँ के मत परिवर्तन गर्ने कि काङ्ग्रेसलाई नै भोट दिने?
अब त अखनी थाहै छैन त। अब
यसपालि कसलाई भोट दिने अहिलेसम्म तपाईँलाई थाहा छैन?
अहिले थाहा छैन, अब दिन्छु नि, अब आउँछ नि म।
कुन पार्टीलाई दिनुहुन्छ त? जस्तै फागुन 21 गते निर्वाचनको मिति तोकिसकेको छ होइन, अब यसपालि चाहिँ यो निर्वाचनमा चाहिँ कसलाई भोट दिने तपाईँहरूको मन छ, विचार छ?
अब त आफ्नो फ्यामिली विचार गरेर नि त दिन्छु।
सल्लाह गरेर दिनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् त।
लीला ऋषिदेव।
अब यसपालि चाहिँ तपाईँको यो चुनावमा निर्वाचनको मिति तोकिसकिएको छ, यसपालि तपाईँहरूको मत चाहिँ कसलाई दिने विचार गर्नुभएको छ?
अब हामीहरू त अब जुन पहिले थियो एमाले अनि त्यो काङ्ग्रेसको पनि दियो होइन, दुईजनालाई दियो हामीहरू।
योभन्दा अगाडि चाहिँ गत निर्वाचनमा एमालेको भगवती चौधरीलाई निर्वाचित गराउनु भएको थियो, यसपटक पनि उहाँलाई नै भोट दिनुहुन्छ?
खोइ अब विचार त गरेको हामीहरू त्यही हो।
भनेको भगवती चौधरीले विजयी भएर निर्वाचित भएर गइसके पछाडि राम्रै काम गर्नुभएको छ
गरेको छ।
आ ई खेप घंटिए के देखबै।
घन्टी कुन वाला, मन्दिर वाला घन्टी कि साइकल वाला घन्टी?
खोइ मन्दिरे वाला साइड छियै।
हाँ, मन्दिर वाला।
भनेपछि यसपालि तपाईँहरूले घन्टीलाई भोट दिनुहुन्छ?
अँ, यसपालि त घन्टिएलाई भोट दिन्छ।
मकुन्द छ।
अब यसपालि यो चुनावी माहौल छ, यसपालि चाहिँ तपाईँहरूले भोट कसलाई दिनुहुन्छ?
अब यसपालि त परिवर्तन गर्नु पर्यो नि त। अब दिन त दिनै पर्छ भोट, तर परिवर्तन हुन्छ।
भनेको परिवर्तनको लागि कुन पार्टीलाई भोट हाल्ने विचार गर्नुभएको छ?
अब छ नि त।
त्यो भन्न मिलेन।
मिलेन
अब गत निर्वाचनमा चाहिँ एमालेका उम्मेदवार भगवती चौधरी यहाँबाट निर्वाचित हुनुभएको थियो। यसपालि चाहिँ उहाँलाई मत दिने कि नदिने?
अब उहाँको त अब कुरै छोड्नु, पुरानोको त कुरै नगर्नु, अब नयाँ नयाँलाई हेर्नु पर्यो नि त।
भनेपछि नयाँलाई दिने। नाम भनिदिनुहोस् त।
सहज धामी।
तपाईँ चाहिँ यसपालि मत परिवर्तन गर्ने कि पुरानै पार्टीहरूलाई मत दिनुहुन्छ?
ए दिन्छु नि अब, नयाँ नयाँ पनि छ, एकदम हेर्नुपर्छ। अब के, अब हामी त मर्ने बेला भइसक्यो, अब नयाँको पनि एकचोटि हेरौँ न।
पुरानोले केही गरेनन्, अब नयाँलाई हेर्ने।
नयाँलाई हेर्ने हामी त अब यसपालि।
नयाँले चाहिँ देश विकास गर्छन् जस्तो लागेको छ तपाईँलाई?
अब त्यस्तै छ एउटा, अब गएपछि काठमाडौँ त्यस्तो थर्केको छ। त्यो गएपछि त्यो जितेपछि के गर्ला कि नेपालको, त्यही हो भनेर हामीले आशा अलिकति।
हस्, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो दुखाराम उराउँ।
अब यो देशैभरि चुनावी सरगर्मी बढेको छ, यो तपाईँहरूको क्षेत्रमा चाहिँ यो निर्वाचनको माहौल कस्तो छ?
माहौल अहिले त त्यति मान्छे आएको छैन। माहौल त अब त्यत्तिकै देखिरहेछ। अब मुखले त अब घन्टी घन्टी गर्छ, भित्र चाहिँ के छ त थाहा छैन।
हल्ला चाहिँ घन्टीकै छ।
हल्ला घन्टीको छ।
अनि यहाँ मत माग्न कुन कुन पार्टीको आइसक्नु भयो त?
अहिले त सुरुवात गरेको छैन।
कुनै पनि पार्टीको यहाँ आउनु भएको छैन?
छैन।
अब तपाईँहरूले चाहिँ यसपालि कसलाई मत दिनुहुन्छ?
अब हामी अब कसलाई हेर्ने, अब चुनाव आइसकेपछि मात्रै हेर्ने अब।
गोप्य मत गर्ने।
गोप्य।
हजुरको नाम भनिदिनुहोस् त।
लेर्ना ऋषिदेव।
अब यो चुनावी सरगर्मी बढेको छ होइन, यहाँ चाहिँ तपाईँको भोट माग्नको लागि कुन कुन पार्टी आइसक्यो त?
अहिले त आउनु भएको छैन कुनै पार्टी।
अब यसपालि चाहिँ भोट यो चुनावी माहौलमा चाहिँ कसको चाहिँ मत कसलाई दिने भन्ने यहाँको स्थानीयको कुराहरू छ?
हाम्रो चाहना त अब यही हो कि अब जसले राम्रो हेरिदिन्छ उसैले दिने हो।
गत निर्वाचनमा चाहिँ एमालेको उम्मेदवार भगवती चौधरी यहाँबाट विजयी हुनुभएको थियो, यसपालि उहाँलाई नै मत दिनुहुन्छ?
यसपालि अब हेरौँ चुनाव के हुँदैछ। अहिले त भर्खरै सुरु नै भएको छ, यता कोही आउनु भएको छैन, कसको के बुझी तिथि छ थाहै पाएको छैन अहिलेसम्म।
भनेपछि मत माग्न कोही आउनु भएको छैन, मत माग्न आइसके पछाडि अनि कसलाई मत दिने भनेर सोच्नुहुन्छ?
आउनु भएको छैन। हजुर।
अब यो तपाईँहरूको ठाउँमा नि के चाहिँ विकास के चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, हाम्रो त अब हेरिराख्नु भएको छ, अब बाटो त जे बनेको छ बनेकै छ, तर साइड साइडमा यो ढल भइदिएको भएले अझै राम्रो हुन्थ्यो, घर डुबान हुँदैन थियो। अहिले सबैको घर डुब्यो, अलिकता पानी परेपछि सबैको आँगनमा घरभित्र पानी छिर्छ।
यो डुबानको समस्या छ यहाँ।
डुबानको समस्या धेरै छ यहाँ सर।
यो वार्ड नम्बर कति पर्यो?
वार्ड नम्बर 7 पर्यो यिनीहरूमा।
अरू सबै राम्रै छ?
अरू सब ठिक छ हजुर।
सड़क बाट हमरा सबके बढ़िया बना देती हैं, एकदम डुआन में छिन एकदम हिने लगना एकदम बढ़िया बना देती हैं, तो हमरा सब वएह चाहथिन।
तऽ एहिसँ पहिले छै से जे पार्टी सब जीति गेलो से कोन करलको, अखनी तोर कोन में वोट हाले के योजना में छै?
हाँ, आब अखने कोन पार्टी में, आब अखने तो एबे न करको उस पार्टी वाला सो हैं, आब जहाँ हेती बढ़िया करती ओकरे में हालबी हैं।
कोनटा पार्टी में तोर? अखनी तले विजय कस्तार भगवती चौधरी लगायत के जीत के गेलो ने 30 बरस से, ओ सब कोन कोन करलको, आ तोर के आब के अपेक्षा कोन छौ?
हाँ हाँ, हमरा सबके अब अच्छा अखने ना हमर सबके गंथन छौ, अखने ककरो पार्टी में अखने नहीं छौ।
हाँ?
हाँ,
ए, पुना पुरनो में नहीं लबको में नहीं।
नहीं पुरनो में नहीं, आब जहाँ वो बढ़िया करते ने ओकरे में अंधुन हालबी।